प्रस्तुत छ 2077 साल ज्येष्ठ महिनाको 10 गते शनिबारको दैनिक राशिफल। ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल हजुरहरू समक्षमा सधैँ झैँ उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी भन्न चाहन्छौँ। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्न चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला र प्रस्तुति हेर्दै गर्दा राम्रो लागे लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला। हजुरहरूको राशि थाहा छैन भने पुरा जन्ममिति, जन्मेको समय र जन्मेको जिल्ला कमेन्ट बक्समा राख्न सक्नुहुनेछ अथवा बोलाउने नाम हजुरहरूले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। हाम्रा प्रस्तुतिहरू पहिलोपल्ट हेर्दै हुनुहुन्छ हजुरहरूले र राम्रो लाग्यो जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल ज्येष्ठ महिनाको 10 गते शनिबार, तदनुसार ईस्वी सन् 2020 मई महिनाको 23 तारिक, प्रमादिनाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल बसलाथ्वः प्रतिपदा तिथि आज रात्रिको 11:55 मिनटसम्म, त्यस पछाडि द्वितीय रोहिणी नक्षत्र आज मध्यरात्रिपछि 4:23 मिनटसम्म, त्यस पछाडि मृगशिरा। अतिगण्ड योग आज बिहानको 7:06 मिनटसम्म, त्यस पछाडि सुकर्मा योग सुरुमा किंस्तुघ्नकरण आज बिहानको 11:32 मिनटसम्म, त्यस पछाडि भवकरण रात्रिको 11:15 मिनटसम्म, अन्तिममा बालवकरण रहनेछ। वृष राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:13 मिनटमा र सूर्यास्त बेलुकाको 6:49 मिनटमा हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि आज दशहरा स्नान आरम्भ हुने दिन रहेको छ। गोसाई कुण्ड स्नान आरम्भ हुने दिन। दुई पुष्कर योग मध्यरात्रिपछि 4:50 पछाडिदेखि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:38 मिनटदेखि बिहानको 10:19 मिनटसम्म, काल पूर्व दिशामा, काल बेला बिहानको 5:13 मिनटदेखि बिहानको 6:56 मिनटसम्म रहनेछ। रोग उद्वेग बेला बिहानको 8:38 मिनटदेखि दिउँसोको 12:01 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यो समयमा नयाँ कामको थालनी गर्नु नै छ कार्यव्यस्तताका कारणले भने दोष शान्तिका लागि अलिकति पानी अथवा हजुरहरूले दाल खान सक्नुहुन्छ। केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। शुभ बेला बिहानको 6:56 मिनटदेखि बिहानको 8:38 मिनटसम्म, चरलाभ अमृत बेला दिउँसोको 12:01 मिनटदेखि बेलुकाको 5:05 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। कुनै पनि ठोस निर्णय लिनु अगाडि योग्य ज्योतिषीको सल्लाह लिनुहुन म अनुरोध गर्दछु। प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज वृष राशिमा चन्द्रमा, साथमा सूर्य, बुध र शुक्र, चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि अष्टम भावमा धनु राशिमा केतु, चन्द्रमादेखि नवम भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि दशम भावमा कुम्भ राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने जति पनि जनहरू हुनुहुन्छ, जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज हाँकेका ताकेका सामान्य कामकाजहरू पुरा हुन सक्ने दिन रहेको छ। जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको समय केही सुधार मान्न सकिन्छ। केही खर्च नै बन्न सक्छ, तर खर्च बढे तापनि सोचेका कामहरू समयमा सुसम्पन्न हुँदा आफूलाई आनन्द आउन सक्ने दिन रहेको छ। मेष राशि हुने जनहरूका लागि तपाईँहरूको आफ्नो राशिबाट आज शुक्ल पक्षको चन्द्रमा द्वितीय भावमा बसिरहेको अवस्था देखिन्छ। वाणीका घरमा, कुटुम्बका घरमा, धन भावमा चन्द्रमा बस्दा विशेष त कुटुम्बसँगको सम्बन्ध केही राम्रो रहन सक्ने सम्भावना अथवा एक अर्कामा चाहिँ साथ र सहयोग लिन दिन सक्ने सम्भावना आदि रहन्छ भने बोलीमा निखारता आउँछ। विशेषतः आज तपाईँहरूबाट कोही व्यक्तिहरू टाढिएका थिए भने ती व्यक्तिहरू आफूतिर आकर्षित हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। यदि तपाईँहरू नजिक हुनुहुन्छ भने र बोलेर पनि केही कामहरू बनाउन सक्ने सम्भावना, काहीँ महत्त्वपूर्ण ठाउँमा चाहिँ तपाईँका निर्णयहरू बिक्न सक्ने सम्भावना पनि रहन्छ र आज विशिष्ट व्यक्तिहरूसँग पनि केही मित्रता रहन सक्ने सम्भावना चाहिँ रहन्छ। यदि तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आफ्नो कामकाजबाट आफूले सन्तुष्टि लिन सक्ने सम्भावना रहेको छ र आफूलाई फाइदा नै हुन सक्छ। मनमा तपाईहरूमा चाहिँ एक प्रकारको डर थियो भने आज त्यो डर चाहिँ उत्साहमा परिणत हुन सक्ने सम्भावना पनि देखिएको छ। आज केही न केही आँट, हिम्मत र पराक्रम आफूमा रहन सक्ने सम्भावना भएका कारणले गर्दा आज कुनै पनि तपाईहरूमा चाहिँ अवसरहरू आउँछ भने ती अवसरहरूबाट पछाडि पटक्कै नहट्नुहोला। एकदम खटेर र डटेर अगाडि बढ्ने प्रयास गर्नुहोला। केही भाग्यले साथ दिएका बेला आफूले कर्म गरियो भने आफूले हार खानु पर्दैन। टाढाका मित्रजनहरूसँग केही वार्तालाप हुन सक्ने सम्भावना पनि रहन्छ आज भने विशेष भाग्यमा केही अभिवृद्धि भएको समय हो। धर्म कर्मप्रति केही आस्था रहन सक्ने सम्भावना पनि रहेको छ। परिवारजनसँग राम्रो हेलमेल रहन सक्ने सम्भावना पनि रहेको छ भने आज राजनीतिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने नकारात्मक टीका टिप्पणीबाट चाहिँ बच्ने प्रयास गरेको राम्रो हुन्छ। शत्रुपक्ष केही कमजोर रहन सक्ने समय रहेको छ। सामाजिक क्षेत्रमा चाहिँ तपाईँहरू हुनुहुन्छ, कुनै पनि सामाजिक अभियानका रूपमा चाहिँ आफू अगाडि बढिराख्नु भएको छ भने त्यहाँ पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहन्छ। यदि तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईँहरूले दक्षिण दिशालाई दाहिने बनाएर चाहिँ सेतो रङको ज्यादा प्रयोग गरेर चाहिँ आफूले पढ्ने प्रयास गर्नुहोला। भोलिका दिनमा तपाईँहरूलाई अवश्य पनि राम्रो हुन्छ। पति पत्नी बीचमा केही राम्रो सम्बन्ध स्थापित हुन सक्ने सम्भावना रहेको छ भने आज प्रेमी प्रेमिकाका लागि पनि केही समय चाहिँ सुधार भएको छ। शुभ अङ्क आज तपाईँहरूको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको मङ्गल ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ भने सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री कुबेराय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँहरूले 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि।
वृष राशि यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहला त तपाईहरूका लागि भन्दा आज आम्दानीका लागि चाहिँ आफूले केही नयाँ योजनाहरू बनाउन सक्ने सम्भावना रहेको छ। यानि कि तपाईहरूका चाहिँ कामकाजहरू बन्द भएका छन्, कामधन्दाहरूबाट चाहिँ आफू अलिकति मुक्त भएर घरमा विश्राम गरिराख्नु भएको छ भने आज तपाईहरूले कुनै न कुनै योजना बनाउने प्रयास गरेको चाहिँ अत्यन्त राम्रो हुन्छ र गरेका कामबाट पनि केही राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। मन प्रसन्न रहन सक्ने सम्भावना रहन्छ। घर गृहस्थमा चाहिँ रहेर गृहिणी वर्गहरूले काम गरिराख्नु भएको छ भने तपाईहरूले पनि आज केही सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। तर धेरै छिटो काम गर्ने प्रयास नगर्नुहोला र धेरै आफू उत्साहित भइहाल्ने प्रयास चाहिँ नगर्नुहोला। अलिकति रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुभयो भने आजको समय एकदमै उत्कृष्ट मान्न सकिन्छ। विद्यार्थी वर्ग यदि तपाईँहरू हुनुहुन्छ भने आज नयाँ ज्ञान प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। पठन पाठनका क्षेत्रमा केही आफूलाई राम्रो हुन सक्ने सम्भावना रहेको छ। तपाईँहरूले चाहिँ पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र आज रातो रङको ज्यादा प्रयोग गर्नुहोला। तपाईहरूमा चाहिँ अलिकति केही सोच्न सक्ने क्षमतामा होस् अथवा दिमागी क्षमतामा चाहिँ केही वृद्धि हुन सक्छ र भोलि गएर आफूलाई केही राम्रो हुन्छ। श्रमिक वर्ग यदि तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले पनि पूर्व दिशातिर फर्किएर चाहिँ काम गर्ने प्रयास गर्नुहोला। श्रमको उचित मूल्याङ्कन प्राप्त हुन सक्ने सम्भावना ज्यादा रहन्छ यस्तो भयो भने। अनि आय आर्जनमा पनि आज त्यति घाटा नै लागिहाल्छ भन्ने खालको समय चाहिँ होइन यदि तपाईँहरू दैनिक रूपमा चाहिँ बन्द व्यापार आदि गरिराख्नु भएको छ भने। अनि आज विशेष कृषि क्षेत्रमा रहनेहरूका लागि, पशुपालन आदिका क्षेत्रमा रहनेहरूका लागि पनि सामान्य लाभदायक नै समय मान्न सकिन्छ। यदि तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको समय उत्कृष्ट मान्न सकिन्छ। आज पितृधनको उपयोगबाट विशेष लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। खानपानमा सुधार गर्न आफूले सकिन्छ, रहनसहनलाई बुझ्न सकिन्छ, देशकाल र समयलाई आफूले बुझ्न सकिन्छ। यस कारणले गर्दा स्वास्थ्य स्थिति सबल बन्नेछ र काममा उत्साह रहन सक्ने समय रहेको छ। रोकिएका कामहरू पनि बन्न सक्ने सम्भावना रहेको छ। तपाईँका ईर्ष्या गर्नेहरू, द्वेष गर्नेहरूले आहार खान सक्ने सम्भावना रहेको छ। विभिन्न चुनौतीहरू पन्साएर अगाडि बढ्न सक्ने समय हो। सङ्घर्ष गरेर अधिकार स्थापित गर्न सकिन्छ। राजनीतिक क्षेत्रमा रहनेहरूले, सामाजिक क्षेत्रमा रहनेहरूले पनि केही लाभ लिन सक्ने सम्भावना रहेको छ आज भने दाम्पत्य जीवन पनि केही सुखद र सहज रहन सक्ने समय हो आजको समय। अनि प्रेमी प्रेमिकाका लागि पनि केही समय चाहिँ सुधार मान्न सकिन्छ र राम्रो सम्बन्ध स्थापित हुन सक्छ। घर परिवारका सदस्यहरूसँग पनि आज तपाईहरूको चाहिँ भन्ने खालको समय रहेको छ। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि समग्रमा राम्रो छ। शुभ अङ्क आज तपाईहरूको 5 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ आजको हलुका रातो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता भगवान गणेशजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ, जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज आफूमा आलस्यपना ज्यादा रहन सक्ने सम्भावना रहेको छ। यस कारणले गर्दा आफूले गर्दै भन्दै आइरहेका कामहरूमा पनि पूर्ण जागरुक भएर आफू अगाडि बढ्न सकिँदैन र विभिन्न बाधा व्यवधान आदि पनि आउन सक्ने सम्भावना ज्यादा रहन्छ। राशिफल नराम्रो छ भनेर निराश बन्न थाल्नुभयो भने अझै आफूलाई घाटा लाग्न सक्छ। त्यसैले अलिकति सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला, दिमाग खियाउने प्रयास गर्नुहोला, ज्यादा आफूले हतार गर्नुभन्दा पनि संयमी बन्ने प्रयास गर्नुहोला र आज अग्रज व्यक्तिहरूको केही आशीर्वाद लिएर काममा अगाडि बढ्ने प्रयास गरे आफूलाई राम्रो हुन सक्छ। आज विशेष आश्वासन दिएर झुक्क्याउनेहरूले आफूलाई सताउन सक्ने सम्भावना ज्यादा रहन्छ। श्रमिक वर्ग आदिले पनि विशेषतः आज होस पुर्याउनु पर्ने समय रहेको छ भने लगानी गर्नुभन्दा अगाडि धेरै पटक सोच्नुपर्ने समय रहेको छ, सचेत हुनुपर्ने समय रहेको छ। तर पनि वैदेशिक क्षेत्रमा यदि तपाईहरू हुनुहुन्छ भने सामान्य लाभप्रद नै समय चाहिँ हो। आहार विहारमा विशेष सतर्क रहनुभयो भने स्वास्थ्य स्थिति राम्रो नै रहन सक्छ। अर्को विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्ने सम्भावना ज्यादा रहन्छ। समयमा होसियार बन्न नसक्दा खर्चको मात्रामा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहेका कारणले गर्दा विशेषतः मन अलिकति दोधारे बन्न सक्ने सम्भावना रहन्छ। कुनै पनि कार्यहरू प्रति गर्दै भन्दै आइरहेका कामहरू अड्किन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। यदि राजनीतिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने नकारात्मक टीका टिप्पणीहरू अरूबाट सुन्नुपर्ने अवस्थाहरू आउन सक्छ। शत्रुपक्ष वृद्धि हुन सक्ने दिन हो आज मिथुन राशि हुने जनहरूका लागि। विशेष आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने अलिकति केही आफूलाई राम्रो चाहिँ हुन सक्छ। कृषि क्षेत्रमा रहनेहरूले, पशु व्यवसाय आदिका क्षेत्रमा रहनेहरूले पनि अलिकति ज्यादा झन्झटको महसुस गर्नुपर्ने अवस्था रहेको छ। प्रयत्न गर्दा पनि उपलब्धि उठाउन चाहिँ निकै मुस्किल पर्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ भने परिवारजनसँग भावनात्मक दूरी बढ्न सक्ने सम्भावना रहेको छ। आफ्नो सानो गल्तीले गर्दा आफू पछुताउनु पर्ने अवस्थाहरू आउन सक्छ। सानो त्रुटिका कारणले गर्दा ठूलो विवादमा पर्न सक्ने अवस्था आउन सक्छ। यस कारणले गर्दा वाणीमा संयमता अपनाएर चाहिँ अगाडि बढ्ने प्रयास गर्नुहोला। गृहिणी वर्गले पनि अलिकति घरका सानातिना कामहरूमा चाहिँ आफू रुमलिनुपर्ने अवस्थाहरू र अलिकति झन्झटिलो महसुस आफूलाई पनि हुन सक्ने सम्भावना ज्यादा रहन्छ। दाम्पत्य जीवन त्यति सुखद र सहज नरहन सक्ने सम्भावना रहन्छ भने आज प्रेमी प्रेमिकाले पनि अलिकति सतर्क रहनुपर्ने समय रहेको छ। शुभ अङ्क आज तपाईहरूको 8 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि तपाईहरूको कन्या राशि रहनेछ। इष्टदेवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि यदि तपाईहरूको हो भने आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा आज विशेषतः कार्यक्षेत्रमा आफू खटिराख्नु भएको छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने, ज्यादा परिश्रम गर्नुपर्ने समय चाहिँ रहेको छ र अलिकति कार्यक्षेत्रमा सामान्य बाधा व्यवधान र झन्झटको महसुस आफूलाई भए तापनि नित्य निरन्तरताको प्रयासले अन्तिममा राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चाहिँ शुक्ल पक्षको चन्द्रमा लाभस्थानमा रहिरहेको अवस्था हो। यस कारणले गर्दा आज आएका क्षेत्रहरूप्रति अलिकति आफू चिन्तित हुनुपर्ने अवस्था पनि रहेको छ। तर धनागमका दृष्टिले आजको समय केही राम्रो पनि मान्न चाहिँ सकिन्छ। यदि दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार आदिमा तपाईहरू खटिराख्नु भएको छ, आफ्ना काम धन्दा आदिमा लागि परिराख्नु भएको छ भने त्यति घाटा नै लागिहाल्छ भन्ने खालको समय होइन। विशेष रोकिएका कामहरू सम्पादन गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावना रहेको छ। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने नयाँ काम र जिम्मेवारी हात पार्ने मौका पनि रहेको छ। धार्मिक क्षेत्रहरूप्रति अलिकति झुकाव रहन सक्ने सम्भावना रहेको छ। अलिकति धार्मिक बन्ने प्रयास गर्नुहोला र आध्यात्मिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आजको समय निकै नै राम्रो पनि मान्न सकिन्छ। आज कीर्तिमानी काम सम्पादन हुन सक्ने समय पनि हो। प्रतिष्ठा कमाउन आफू सक्षम हुन सक्ने समय रहेको छ। घर गृहस्थीमा देखिएका केही समस्याहरू छन् भने तिनीहरूलाई सुल्झाउन चाहिँ आफू चाहिँ सफल हुन सक्ने सम्भावना रहेको छ भने परिवारजनसँग असमझदारी बढिरहेको थियो भने आज उनीहरूको इच्छा आकांक्षा तपाईहरुले पूरा गर्न सक्ने सम्भावना पनि रहेको छ। मातापिताको हकमा आजको समय राम्रो मान्न सकिन्छ। अग्रज व्यक्तिहरूको केही सेवा शुश्रूषा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। मातृधनको उपयोगबाट आफूले लाभ लिन सक्ने सम्भावना आदि पनि रहन्छ भने कृषि क्षेत्रमा रहने व्यक्तिहरूले पनि केही सफलता हासिल गर्न सक्ने सम्भावना रहन्छ। विद्यार्थी वर्ग यदि तपाईहरू हुनुहुन्छ भने आज तपाईहरूले पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने अवश्य पनि भोलि गएर आफूलाई केही राम्रो हुन सक्ने सम्भावना ज्यादा रहन्छ। र तपाईहरू चाहिँ विशेष राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पनि आजको समय निकै नै राम्रो चाहिँ मान्न सकिन्छ। आहार विहारलाई सुधार गर्न आफूले सकिन्छ र विशेष स्वास्थ्य स्थिति पनि तपाईहरूका लागि चाहिँ एकदमै राम्रो रहन सक्छ भन्ने खालको समय रहेको छ। आज दाम्पत्य जीवन सुखद र सहज रहन सक्ने दिन पनि हो भने आज प्रेमी प्रेमिकाका लागि पनि समय चाहिँ राम्रो मान्न सकिन्छ। गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ, घरका सानातिना काम धन्दामा खटिराख्नु भएको छ भने आजको समय निकै नै उत्कृष्ट मान्न सकिन्छ। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ उहाँहरू नआत्तिकन काममा अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ हो आजको दिन। शुभ अङ्क आज तपाईहरूको 7 अङ्क, राशि स्वामी सदैव चन्द्र ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि आज तपाईहरूले सिंह राशिलाई लिन सक्नुहुनेछ भने इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 70% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि यदि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा आज जोस जाँगरमा वृद्धि हुन सक्ने समय रहेको छ र प्रयत्न गर्दाखेरि समयको सदुपयोग आफूले गर्न सक्ने दिन पनि रहेको छ। आत्मबल र हिम्मत बढ्ने भएका कारणले गर्दा जस्तोसुकै चुनौती र अप्ठ्यारा परिस्थितिहरूको पनि सामना गर्न आफू सक्षम हुन सक्ने दिन रहेको छ। सन्तान पक्षबाट केही साथ र सहयोग आफूले लिन सक्ने सम्भावना र अभिभावक वर्गको पनि केही सेवा र शुश्रूषा गर्नुपर्ने अवस्थाहरू आउन सक्ने दिन चाहिँ रहेको छ। सहयोगीहरूले काममा राम्रो साथ र सहयोगको तत्परता देखाउन सक्ने दिन पनि हो भने आस मारेका कामहरू पुनः गर्नुपर्ने अवस्थाहरू आउन सक्दछ र ती कामहरूबाट आफूले केही लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। आज आफ्ना कार्यक्षेत्रहरूमा चाहिँ कोही व्यक्तिहरूका चाहिँ गोप्य रहस्यहरू पत्ता लगाउन सक्ने सम्भावना पनि रहेको छ। उद्योग र बन्द व्यापार आदिका क्षेत्रमा आफू खटिराख्नु भएको छ भने सामान्य लाभ लिन सक्ने समय पनि रहेको छ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूले हार खान सक्ने समय रहेको छ। बौद्धिक स्तरमा चाहिँ आफू अलिकति राम्रो रहन सक्ने सम्भावना पनि रहेको छ भने आज काममा सोचे जस्तै सफलता मिल्ने भएका कारणले गर्दा कुनै पनि नयाँ काम आदिमा हात हाल्ने समय पनि रहेको छ। सानो प्रयत्नले पनि ठूलो फाइदा उठाउन आफू सक्षम हुन सक्ने दिन हो। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय निकै नै राम्रो मान्न सकिन्छ, उत्कृष्ट मान्न सकिन्छ भने तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आज शत्रुपक्ष कमजोर रहनाले काम गर्नका लागि आफूलाई अलिकति सहज हुन सक्छ। सामाजिक क्षेत्रमा रहनेहरूका लागि पनि समय एकदमै राम्रो चाहिँ मान्न सकिन्छ। विद्यार्थी वर्ग यदि तपाईहरू हुनुहुन्छ भने आज तपाईहरूले दक्षिण दिशालाई दाहिने बनाएर निलो रङको ज्यादा प्रयोग गरेर पढ्ने प्रयास गर्नुहोला। अवश्य पनि दिमागी तेज ओजमा केही वृद्धि हुन सक्छ र भोलि आफूलाई केही राम्रो हुन सक्छ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन आफू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ भने विशिष्ट व्यक्तित्वहरूसँग चाहिँ आफ्नो मित्रता बढ्न सक्ने सम्भावना रहेको छ र महत्त्वपूर्ण ठाउँमा आफ्ना कुराहरू बिक्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशौं घरमा रहेका कारणले गर्दा आज कर्म गरेर भाग्य बनाउनु पर्ने समय पनि हो भने मातृपक्षहरूबाट पनि आफूलाई केही लाभ हुन सक्ने सम्भावना रहेको छ। आज विशेषतः तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ पशु चौपा दौपा आदिका चाहिँ क्षेत्रमा हुनुहुन्छ, त्यस क्षेत्रमा रहेर काम गरिराख्नु भएको छ भने पनि आजको समय केही राम्रो चाहिँ तपाईहरूका लागि मान्न सकिन्छ। दाम्पत्य जीवन सुखद र सहज रहन सक्ने समय हो भने प्रेमी प्रेमिकाका लागि पनि समय एकदमै राम्रो मान्न सकिन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ यदि सिंह राशि तपाईहरूको हो भने। शुभ अङ्क तपाईहरूको आज 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको सूर्य रहनेछ भने शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ भने सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता भोले शङ्कर। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शङ्कराय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा नजिकका इष्टमित्र साथीभाइ आदिको भावनालाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने केही आफूलाई सहज हुनेछ। तर झट्ट चाहिँ नयाँ मित्रहरूको विश्वास चाहिँ तपाईहरुले नगर्नुहोला। कोही अपरिचित नयाँ व्यक्तिहरू छन् भने उनीहरूले केही आश्वासन तपाईहरुलाई दिँदैछन् भने पनि आफूलाई झुक्याउँदैछन् कि भनेर चाहिँ आफूले बुझ्नुपर्ने समय रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चाहिँ भाग्य भावमा चन्द्रमाको उपस्थिति देखिन्छ। यस कारणले गर्दा सामान्य हाँकेका ताकेका कामहरूमा चाहिँ आफूलाई लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। कामहरू सरल र सहज ढङ्गले सम्पादन गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावना पनि हो। तर दिनको अन्त्यमा अलिकति रिस राग आफूमा बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ। आज विशेष वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने समय केही राम्रो चाहिँ मान्न सकिन्छ। सामाजिक कार्य क्षेत्रमा चाहिँ आफूले काम गरिराख्नु भएको छ भने केही प्रतिष्ठा कमाउने बेला पनि आएको छ। आज विशेष तपाईहरूका चाहिँ समर्थकहरू बन्न सक्ने सम्भावना ज्यादा रहन्छ र भाग्यले नसोचेको फाइदा दिलाउन सक्ने सम्भावना पनि हो भने नसोचेका क्षेत्रमा झट्ट रुपैयाँ पैसा खर्च हुन सक्ने सम्भावना पनि रहेको छ। तर पनि त्यति असन्तुष्टि आफूलाई पैदा हुँदैन। आज भविष्यका लागि विशेष काममा जग बसाउने मौका पनि मिल्न सक्दछ भने धर्म कर्मप्रति केही आस्था रहन सक्ने सम्भावना पनि रहेको छ। परोपकारजन्य क्रियाकलापहरूमा चाहिँ समय बित्न सक्ने सम्भावना पनि रहेको छ भने आज विशेष सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। रोकिएका कामहरू बन्न सक्ने सम्भावना पनि रहेको छ भने नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धेरैले तपाईको तारिफ गर्न सक्ने सम्भावना पनि रहन्छ भने आज तपाईहरू चाहिँ विद्यार्थीवर्ग हुनुहुन्छ भने पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र पहेँलो रङको ज्यादा प्रयोग गर्ने चाहिँ प्रयास गर्नुहोला। यो भयो भने अलिकति दिमागी शक्ति बढ्न सक्छ र पढेका कुराहरूले चाहिँ भोलि आफूले लाभ लिन सक्ने सम्भावना रहेको छ। कीर्तिमानी काम सम्पादन गर्नका लागि समय राम्रो मान्न सकिन्छ। घर गृहस्थमा रमाउन चाहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। कृषि, पेसा, व्यवसाय आदिमा तपाईहरू हुनुहुन्छ भने त्यस क्षेत्रमा पनि आफूले केही राम्रो लाभ लिन सक्ने सम्भावना चाहिँ रहेको छ। यदि तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरका सानातिना कामहरूमा चाहिँ आफू अल्मलिराख्नु भएको थियो भने आजबाट ती झन्झटहरू केही दिनका लागि चाहिँ तपाईहरूबाट मुक्त रहन सक्ने सम्भावना, यानि कि गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने सानातिना कुनै पनि समस्याहरूमा आफू परिराख्नु भएको थियो भने आज ती समस्याहरूबाट चाहिँ मुक्त आफू रहन सक्ने सम्भावना ज्यादा रहन्छ। आज विशेष दाम्पत्य जीवन पनि तपाईहरूका लागि सुखद र सहज नै रहन सक्छ भन्ने खालको समय हो भने आज विशेष प्रेमी प्रेमिका आदिका लागि पनि समय चाहिँ राम्रो र उत्कृष्ट चाहिँ मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ भने सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री विष्णवे नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि यदि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा अलिकति अनावश्यक वाद विवादमा आफू पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले नचालिएका कदमहरू चाल्नुपर्ने अवस्थाहरू आउन सक्छ। मनमा कता कता निराशा र डर पनि रहन सक्ने सम्भावना रहन्छ, जसले गर्दा आफ्नो काममा चाहिँ आफूलाई हानि हुन सक्ने सम्भावना ज्यादा रहन्छ। किनकि आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौँ भावमा रहिरहेको अवस्था देखिन्छ। अलिकति चन्द्रमा आज कमजोर नै छ, यस कारणले हेर्दा प्रतिष्ठा इज्जतमा पनि केही धब्बा लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। मान सम्मानमा आघात पुग्न सक्छ। यसको मतलब परिवारजनसँग आत्मीयतामा कमी आउन सक्ने सम्भावना रहन्छ। वैदेशिक क्षेत्रमा रहँदै हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने विशेष सतर्क रहनुपर्ने समय रहेको छ। आज आश्वासन दिएर झुक्क्याउनेहरूबाट सावधान रहनुपर्छ। तपाईलाई चाहिँ विभिन्न अवसरहरू चाहिँ ल्याइदिन सक्छन् अरूले, तर त्यहाँ पनि आफूलाई घाटा उनीहरूले लगाइदिने रणनीति रचिरहेका छन् कि यसमा आफूले विचार पुर्याउनुपर्छ। विशेष प्रेम र मित्रताको बन्धन पनि आज अलिकति खुकुलो रहन सक्ने सम्भावना रहन्छ। प्रयत्न ज्यादा गर्नुपर्ने समय हो र धेरै समय लगाएर एउटा काम गर्नुपर्ने परिस्थिति आउन सक्छ। फुर्सदिलो समयको महसुस आज पटक्कै गर्न सकिँदैन भने इच्छा शक्तिहरू पनि ज्यादा बढ्न सक्ने सम्भावना रहन्छ। विद्यार्थीवर्गले पनि ज्यादा आज विभिन्न बाधा व्यवधान र झन्झटको महसुस गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। दिमाग चाहिँ अलिकति तातेको महसुस हुन सक्छ। रिस र राग बढ्न सक्ने सम्भावना रहन्छ। आज तपाईँहरूले उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र श्रमिक वर्गहरूले पनि उत्तर दिशातिर फर्किएर चाहिँ काम गर्ने प्रयास गर्नुहोला। यो भयो भने केही राम्रो हुन्छ र ध्वाँसे रङको ज्यादा प्रयोग गरेको राम्रो हुन्छ। उद्योग व्यवसायतर्फ ठूलो फाइदा हुने योग पनि छैन र नयाँ लगानी गर्नका लागि पनि अनुकूल समय आज होइन। यस कारणले गर्दा विशेष आफूले आफैलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। अनावश्यक ठाउँमा चाहिँ अनावश्यक काममा चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, जसले गर्दा समयको बर्बाद हुन सक्छ, प्रतिद्वन्द्वीहरूको चलखेल बढ्न सक्छ, केही अप्ठ्यारोमा आफू पर्न सक्ने अवस्थाहरू आउन सक्छ। सामाजिक क्षेत्रमा रहनेहरूले, राजनीतिक क्षेत्रमा रहनेहरूले पनि सतर्क रहनुपर्ने समय रहेको छ भने आज विशेष तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि घर परिवारका सदस्यहरू चाहिँ आफूबाट टाढिन सक्ने सम्भावना ज्यादा रहन्छ। दाम्पत्य जीवन पनि त्यति सुखद र सहज नरहन सक्ने सम्भावना आज रहन्छ भने प्रेमी प्रेमिकाका लागि पनि त्यति उपयुक्त समय चाहिँ होइन। बाणीमा नियन्त्रण गर्नुपर्ने समय रहेको छ। फजुल खर्चमा चाहिँ नियन्त्रण गर्नुपर्ने समय रहेको छ। शुभ अङ्क 4 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ आजको ध्वाँसे रङ रहनेछ भने शुभ दिशा आज तपाईँहरूको उत्तर दिशा रहनेछ। सहयोगी राशि आज तपाईँहरूको मकर राशि रहनेछ। इष्ट देवता सङ्कटा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सङ्कटा भगवत्यै नमः यो मन्त्रलाई 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यफल तपाईँहरूका लागि 25% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि यदि तपाईहरुको हो भने आज तपाईहरुका लागि दिन कस्तो रहला त भन्दा घरिघरि मनमा शङ्का र उपशङ्काहरू उब्जन सक्ने सम्भावना रहेको छ। डर र त्रास आफूमा रहे तापनि आत्मबल दह्रो बनाएर अगाडि बढ्न सके अवश्य पनि काममा घाटा लाग्ने समय चाहिँ होइन। आफू आफ्ना कार्यक्षेत्रमा खटिराख्नु भएको छ भने विशेष लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। अलिकति काम बन्छ कि बन्दैन कि भन्ने दोधारेपन चाहिँ आफूमा सृजना भइराख्न सक्छ। उचित समयमा गरिएको निर्णयले आफू अवश्य पनि सफल हुन सक्ने सम्भावना रहेको छ र उम्कन लागेका कामहरू समेत बन्न सक्ने सम्भावना ज्यादा रहन्छ। आफन्तसँग आत्मीयता बढ्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। अलिकति भोगविलासितातर्फ मन रमाउन सक्ने सम्भावना पनि ज्यादा रहन्छ भने आज तर्क वितर्क र विवादमा समेत आफूले जित हासिल गर्न सक्ने सम्भावना रहन्छ। बहसमा विजय हुन सक्ने सम्भावना ज्यादा रहन्छ। बौद्धिक स्तर अलिकति राम्रो रहन सक्ने सम्भावना रहन्छ। आशा गरे अनुरूप सहयोगीहरू जुट्न सक्ने सम्भावना रहन्छ र आफूले चाहिँ महत्त्वपूर्ण निर्णय कसैलाई दिँदै हुनुहुन्छ भने ती निर्णयहरू सार्थक हुन सक्ने सम्भावना रहन्छ भने आफ्नो निर्देशन अनुसार अरू चाहिँ चलायमान हुन सक्ने सम्भावना रहेको छ। आज गरेको प्रयास र कामधन्दाबाट लाभ लिन सक्ने सम्भावना हो। शुभचिन्तकहरूको सुझावलाई पालना गर्दा अवश्य पनि खुसी र उमङ्गको वातावरण सृजना हुन सक्ने सम्भावना रहेको छ। सुखद समाचारले आफू उत्साहित हुन सक्ने सम्भावना पनि रहेको छ भने विद्यार्थी वर्गका लागि पनि केही समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला र पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति दिमागी तेज बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ। तपाईहरू वृश्चिक राशि हुनुहुन्छ भने र दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापारमा खटिराख्नु भएको छ भने सामान्य लाभ लिन सक्ने समय रहेको छ भने आज दाम्पत्य जीवन समेत केही सुखद रहन सक्ने सम्भावना रहन्छ। यानि कि घर परिवारमा चाहिँ केही सामान्य खटपटीहरू थिए भने तिनीहरूलाई हटाउनका लागि चाहिँ आफूले विभिन्न उपायहरू निकाल्न सक्ने सम्भावना र आज नयाँ कामको थालनी गर्न चाहनेहरूका लागि पनि समय राम्रो चाहिँ हो, तर विशेष शुभ समयको विचार गर्नुहोला तपाईहरूले र अगाडि बढ्नुहोला। सवारी साधन चालकहरूले पनि अलिकति सतर्क रहनुपर्ने समय चाहिँ रहेको छ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आजको समय राम्रो मान्न सकिन्छ। खानपानलाई चाहिँ आज सुधार गर्न सकिन्छ। स्वास्थ्य स्थिति तपाईहरूका लागि राम्रो नै रहन्छ भन्ने खालको समय देखिएको छ। राजनीतिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ, सामाजिक क्षेत्रमा काम गरिराख्नु भएको छ भने समय राम्रो मान्न सकिन्छ। सञ्चारका क्षेत्रमा तपाईहरू हुनुहुन्छ, त्यस क्षेत्रमा पनि समय राम्रो मान्न सकिन्छ। यदि तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने त्यस क्षेत्रमा पनि आफूले लाभ लिन सक्ने सम्भावना रहेको छ भने आज दैनिक उपभोग्य चिजवस्तु आदिको जोहो गर्न पनि आफू सक्षम हुन सक्ने समय चाहिँ रहेको छ र गृहिणी वर्गका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव तपाईहरूको मङ्गल ग्रह, शुभ रङ आजको सुन्तले रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता लक्ष्मीनारायण। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यफल 60% रहनेछ।
सेजिटेरियस, धनु राशि।
धनु राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला, आजको दिन कस्तो रहला त भन्दा आजसम्म अलिकति निराशापनहरू आफूमा रहिरहेको थियो, अलिकति डर त्रास र भय आफूमा रहिरहेको थियो भने त्यो अलिकति कमी भएर जान सक्ने सम्भावना रहेको छ र आत्मबल बढ्न सक्ने सम्भावना रहेको छ। शत्रुहरू किनारा लाग्न सक्ने समय पनि हो। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था देखिन्छ। विशेष त षष्ठम स्थाने वित्त लाभ भन्ने फल पनि चन्द्रमाबाट प्राप्ति भइरहेको छ। यस कारणले गर्दा भविष्यका लागि विशेष जग बसाउने मौका मिल्न सक्ने सम्भावना रहेको छ। कुनै पनि अवसरहरू आउँछ भने तपाईहरुले ती अवसरहरूलाई चाहिँ अवश्य पनि नफर्काउनुहोला। मातृधन र पैतृक सम्पत्तिको उपयोगबाट केही लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। जति पनि धनुराशि हुने जनहरू हुनुहुन्छ उहाँहरू चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशु चौपाया दौपाया आदिका क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको छ भने समय एकदमै राम्रो मान्न सकिन्छ। यदि तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईहरू काम धन्दामा खटिराख्नु भएको छ भने पनि समय राम्रो मान्न सकिन्छ। नजिकका मित्रहरूबाट चाहिँ आफूलाई केही साथ र सहयोग मिल्न सक्ने सम्भावना रहन्छ र आफ्ना साथीभाइ र साथी सङ्गीको पनि केही भावनाहरूलाई बुझ्न आफूले सकिन्छ र आफूले चाहिँ कसैलाई केही दिशा निर्देश गर्न सक्ने सम्भावना पनि रहन्छ भने गरेका कामबाट प्रशस्त आफूले लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। यदि विद्यार्थी वर्ग तपाईँहरू हुनुहुन्छ अथवा स्वदेशमा बसेर तपाईँहरू अध्ययन चाहिँ आफ्नै घरमा गरिराख्नु भएको छ अथवा वैदेशिक क्षेत्रमा रहेर चाहिँ कहीँ अध्ययनका सिलसिलामा तपाईँहरू हुनुहुन्छ भने आजको समय केही राम्रो मान्न सकिन्छ। आज तपाईँहरूले दक्षिण दिशालाई चाहिँ दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला र आज तपाईँहरूले अलिकति रातो रातो रङको चाहिँ ज्यादा प्रयोग गर्नुहोला। त्यो भयो भने तपाईँहरूका लागि अलिकति केही राम्रो हुन्छ। तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने त्यस क्षेत्रमा पनि आजको समय निकै नै राम्रो मान्न सकिन्छ। आज बनाएका योजनाहरूले चाहिँ तपाईहरूलाई निकै नै अगाडि बढाउन सक्ने सम्भावना रहन्छ। यदि तपाईहरू चाहिँ सञ्चारका क्षेत्रमा हुनुहुन्छ भने त्यस क्षेत्रबाट पनि राम्रो लाभ लिन सक्ने सम्भावना चाहिँ रहेको छ। आज तपाईहरूले चाहिँ मावली पक्षसँग मिलेर कुनै पनि काम गर्ने योजनाहरू बनाउनुहुन्छ अथवा कामहरू मावली पक्षसँग मिलेर चाहिँ गर्दै हुनुहुन्थ्यो अथवा मावली पक्षबाट चाहिँ केही आशीर्वाद लिन चाहनुहुन्छ भने समय एकदमै राम्रो मान्न सकिन्छ। र आज आमा वर्गबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहन्छ र टाढिएका दाजुभाइ दिदीबहिनी आदिसँग पनि केही वार्तालाप हुन सक्ने सम्भावना, साथीभाइसँग केही वार्तालाप हुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। प्रेमी प्रेमिकाका लागि समय राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवन पनि केही सुखद र सहज रहन सक्छ। शुभ अङ्क आज तपाईँहरूको 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा रहनेछ भने सहयोगी राशि आज मीन राशि रहनेछ। इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 65% रहनेछ।
क्याप्रिकन, मकर राशि।
मकर राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आज तपाईहरु ज्ञानगुणका क्षेत्रमा अलिकति आकर्षित हुन सक्ने सम्भावना रहेको छ र दिमाग पनि अलिकति स्वच्छ रहन सक्ने सम्भावना र आज सकारात्मक सोच चाहिँ तपाईहरुमा आउन सक्ने सम्भावना रहेको छ, जसले गर्दा कसैलाई पनि तपाईहरुले दिशानिर्देश गर्नुहुन्छ, कसैलाई पनि तपाईहरुले निर्णय दिनुहुन्छ भने ती निर्णयहरू चाहिँ सही रहन सक्ने सम्भावना रहेको छ र तपाईका कुनै पनि निर्णय अनुसार चाहिँ अरू चल्न सक्ने सम्भावना ज्यादा रहन्छ। घर परिवारका सदस्यहरू पनि आज तपाईबाट खुसी हुन सक्ने सम्भावना ज्यादा रहन्छ। सन्तति र भाइ बहिनीका समस्याहरूमा आफू केन्द्रित भइराख्नु भएको थियो भने ती समस्याहरू केही हल हुन सक्ने सम्भावना आज रहन्छ। अलिकति हलुका महसुस आफूलाई हुन सक्छ। तपाईहरूको आफ्नो राशिबाट शुक्ल पक्षको बलियो चन्द्रमा पाँचौं भावमा बसिरहेको अवस्था देखिन्छ। आज विशेष त बुद्धिको विकास पनि हुन सक्ने सम्भावना रहेको छ। आएका क्षेत्रहरू बन्द भएको छ भने तिनीहरूलाई चाहिँ आफूले सुधार गर्नका लागि कुनै पनि योजनाहरू बनाउन सक्नुहुन्छ आज भने सामाजिक कामबाट पनि जस प्राप्त गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावना रहेको छ। यदि वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने त्यस क्षेत्रबाट पनि आफूलाई केही सुख र सन्तोष प्राप्त हुन सक्ने सम्भावना रहेको छ। ज्यादा चिन्ता लिने काम नगर्नुहोला, ज्यादा सोच्ने काम नगर्नुहोला। सोच्ने भन्दा पनि आज कर्मप्रति चाहिँ लगनशील हुने प्रयास गर्नुहोला, अवश्य पनि आफूलाई घाटा हुँदैन। साथी सङ्गीको सहयोग र सद्भाव प्राप्त हुन सक्ने समय हो। आज धेरै उत्साहित आफू हुन हुन सक्ने सम्भावना पनि रहेको छ। कडा मेहनत र परिश्रमका बावजुद राम्रो सफलता प्राप्त हासिल गर्न सक्ने सम्भावना रहेको छ। तर धेरै आशावादी बन्नु चाहिँ हुँदैन। भएको उपलब्धिमा चाहिँ आफू रमाउन खोज्ने प्रयास गर्नुहोला। वैदेशिक क्षेत्रमा रहेर चाहिँ तपाईहरूले कोही घर परिवारका सदस्यहरूसँग चाहिँ राम्रो सम्बन्ध बनाउन खोज्दै हुनुहुन्छ भने समय केही राम्रो मान्न सकिन्छ भने आज विशेषतः कीर्तिमानी काम गर्ने समय भएका कारणले गर्दा नयाँ कामको थालनीमा पनि आफू अग्रसर हुन सक्ने सम्भावना हो। तर नयाँ कामको थालनी गर्दा अग्रज व्यक्तिहरूबाट चाहिँ केही सल्लाह लिनुहोला अथवा जान्ने बुझ्नेको राय लिनुहोला। आज आत्मबल र हिम्मत पनि बढ्न सक्ने सम्भावना रहेको छ। दैनिक उपभोग्य चिजवस्तु आदिको जोहो हुन सक्ने सम्भावना रहेको छ भने राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा वर्चस्व कायम रहनेछ। विद्यार्थीवर्ग हुनुहुन्छ भने पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र आज हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। त्यो भयो भने आफूलाई राम्रो हुन्छ। श्रमिक वर्गले पनि पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। विशेष आफूलाई केही राम्रो हुन्छ। गृहिणी वर्गलाई पनि आज केही सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना चाहिँ रहेको छ र विशेष आज तपाईँहरूका लागि राम्रो नै समय मान्न सकिन्छ। सकारात्मक सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव तपाईहरुको शनि ग्रह रहनेछ। शुभ रङ आजको हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ भने सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता आजका लागि भगवान सूर्य देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहिणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 7 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आज अलिकति पुराना काम धन्दाहरूप्रति ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ र पुराना समस्याहरूले चाहिँ आज आफूलाई पिरोल्न सक्ने सम्भावना ज्यादा रहन्छ। बन्नै लागेका कामहरू बिग्रन सक्ने सम्भावना ज्यादा रहन्छ। आफ्नो हेलचक्राइले गर्दा आज विशेष सतर्क रहनुपर्ने समय रहेको छ अन्य दिनभन्दा पनि ज्यादा। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चौथो घरमा रहिरहेको अवस्था देखिन्छ। सचेत भई काम गर्नुपर्ने दिन हो। स्वास्थ्यमा केही कमजोरी आउन सक्छ र आज आफूले हाँकेका ताकेका कामहरू चाहिँ स्थगित हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। काम धन्दा र जिम्मेवारीमा कमी आउन सक्ने सम्भावना रहेको छ। बाध्यतापूर्ण काममा चाहिँ समय व्यतीत हुन सक्ने सम्भावना रहेको छ। गर्नु नपर्ने व्यर्थैका कामहरूमा खटेर चाहिँ समय व्यर्थै चाहिँ फाल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। काममा लगानीको समय अलिकति कमै मात्र मान्न सकिन्छ। श्रमको कम मूल्य प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। श्रमिक वर्गले पनि ज्यादा आज चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। दैनिक गुजाराहरू चलाउन हम्मे हम्मे पर्न सक्ने सम्भावना रहेको छ। चौथो भावमा रहेको चन्द्रमाले कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने सामान्य लाभ दिन सक्छ, तर त्यहाँ पनि केही बाधा व्यवधान चाहिँ आउन सक्छ। अलिकति चोटपटक लाग्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। विशेष आज आफूले आफैलाई चाहिँ सचेत बनाएर अगाडि बढाउनु पर्ने समय रहेको छ। मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। जान्ने बुझ्नेको सहयोग र सद्भाव पाउन गाह्रो पर्न सक्छ। अवश्य पनि आज आफ्ना इष्ट देवी देवताको आराधना गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला र होसियारीका साथमा काम लिने प्रयास गर्नुहोला। सेवामूलक कामबाट भने सामान्य लाभ मिल्न सक्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि आज खानपानमा चाहिँ अलिकति सुधार गर्नुपर्ने समय रहेको छ। खानपानका समयहरू परिवर्तन हुन सक्ने सम्भावना भएका कारणले गर्दा स्वास्थ्य स्थिति बिग्रन सक्छ भने आज विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँहरूले उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र रातो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति केही आफूलाई राम्रो चाहिँ हुन सक्छ। राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा चाहिँ आज नकारात्मक टीका टिप्पणीहरू आफूले सुन्नुपर्ने अवस्थाहरू आउन सक्छ। शत्रु पक्षहरू वृद्धि हुन सक्ने सम्भावना ज्यादा रहन्छ। कुम्भ राशि यदि तपाईहरू हुनुहुन्छ भने र तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरका सानातिना काममा खटिराख्नु भएको छ भने आज ज्यादा झन्झट तपाईहरूमा पनि आउन सक्ने सम्भावना रहन्छ। घर परिवारका सदस्यहरू चाहिँ आफ्नो निर्देशन अनुसार चल्दैनन् र आफूले पनि साथ र सहयोग कमी मात्र प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। आज विशेष तपाईहरूले हाँकेका ताकेका कामहरूमा चाहिँ शत्रु पक्षले अङ्कुश लगाउन सक्ने सम्भावना ज्यादा रहन्छ। बाणीमा आफूले अङ्कुश लगाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज प्रेमी प्रेमिकाले पनि विशेष होस पुर्याउनु पर्ने समय रहेको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आजको रातो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्टदेवता आज शिव पार्वती। कुनै पनि शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम उमा महेश्वराभ्याम नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यफल तपाईहरूका लागि केवल 15% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आज हतारमा काम गर्ने प्रयास तपाईहरुले नगर्नुहोला। अलिकति धैर्यता र संयमता अपनाउनु भयो भने आफूलाई घाटा लाग्ने समय चाहिँ होइन। आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। पराक्रम भावमा दाजुभाइका घरमा चन्द्रमा भएका कारणले गर्दा आज सामाजिक र परोपकारका क्षेत्रबाट भने सामान्य नाम दाम इज्जत प्रतिष्ठा चाहिँ आर्जन गर्न सक्ने राम्रो समय मान्न सकिन्छ। रोकिएका कामहरूलाई पुनः सुचारू गर्ने वातावरण मिल्न सक्ने सम्भावना चाहिँ हो, तर अलिकति ज्यादा आफू चिन्तित हुनुपर्ने अवस्था पनि आउन सक्छ आफ्ना पुराना काम धन्दा आदिलाई सम्झिएर। सहयोगीहरूले अप्रत्याशित ढङ्गले साथ र सहयोग दिन सक्ने सम्भावना पनि रहेको छ भने आर्जित धन सञ्चय गर्नका लागि चाहिँ समय राम्रो पनि मान्न सकिन्छ र दीर्घकालिक प्रयोजनका लागि आफूले उपयोग पनि गर्न सक्ने सम्भावना ज्यादा रहन्छ। यदि तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको समय निकै नै राम्रो मान्न सकिन्छ। उचित कार्य योजना आफूले बनाउन सक्ने सम्भावना पनि रहेको छ भने उचित काममा खट्न सक्नाले आज आफ्नो कामबाट आफैले सुख र सन्तोष लिन सक्ने सम्भावना रहेको छ। आज विभिन्न कठिनाइहरूलाई चाहिँ चिर्दै अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आत्मबल र हिम्मत बढ्नेछ भने आज प्राज्ञिक क्षमतामा समेत वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आफ्नो हक र अधिकारका लागि लड्न सक्ने सम्भावना रहेको छ भने आफूले चाहिँ आफूलाई सुधार गर्न सकिन्छ। आफ्ना गल्ती कमी कमजोरी आदिलाई चाहिँ ढाकछोप गर्न आफू सक्षम हुन सक्ने सम्भावना रहेको छ। धैर्य एवं लगनशीलताले फाइदा अवश्य पनि दिलाउन सक्ने सम्भावना रहेको छ। सहयोगीहरूले साथ दिनेछन्। रोकिएका कामहरू पुनः सुचारू गर्ने र पुनः कामहरू बन्न सक्ने सम्भावना र परिवारका आकांक्षाहरू पूरा गर्न आफू सक्षम हुन सक्ने दिन रहेको छ भने आज घर परिवारका सदस्यहरूसँग रहिराख्नु भएको छ, घुलमिल भइराख्नु भएको छ भने सामान्य घरायसी खेलहरूमा रमाउन सक्ने सम्भावना पनि रहन्छ र गृहिणी वर्गले पनि केही सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना ज्यादा रहन्छ। यदि तपाईहरूले चाहिँ काहीँ कृषि क्षेत्रमा रहेर चाहिँ नयाँ कामहरू गर्दै हुनुहुन्छ अथवा पुरानै काम धन्दामा चाहिँ आफू अगाडि बढिराख्नु भएको छ, पशु चौपाया दौपाया आदिका क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। तपाईँहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, अवश्य पनि आफूलाई राम्रो हुन्छ र हरियो रङको ज्यादा प्रयोग गर्नुहोला, यो भयो भने आफूलाई राम्रो हुन्छ। दाम्पत्य जीवन सहज र सरल ढङ्गले अगाडि बढ्न सक्ने सम्भावना रहेको छ आज भने प्रेमी प्रेमिकाका लागि पनि समय सुधार चाहिँ मान्न सकिन्छ। केही सकारात्मक फल प्राप्ति भइरहेको अवस्था हो। धेरै आफू उत्साहित भइहाल्नु चाहिँ राम्रो पनि हुँदैन। आफू धैर्यताका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क 7 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ आजको हरियो रङ, शुभ दिशा पश्चिम दिशा रहनेछ भने सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँहरूले 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 65% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो रक्षा गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।